ल सुरु।
यहाँ एउटा घन रहेको छ जहाँ निहालेर हेर्दा छवटा पिरामिडहरू लुकेर बसेका छन्। कसरी भने यसको लागि हामीले यसमा हेर्न सक्छौँ। यहाँ हेर्दा यो भागबाट हेर्दा एउटा पिरामिड, यताको यो तल्लो भागबाट हेर्दा एउटा पिरामिड छ, मास्तिरबाट हेर्दा एउटा पिरामिड बन्छ र यता दुवैपट्टिबाट, यतापट्टि दुवैपट्टिबाट हेर्दा पनि पिरामिड बन्छ। घनमा छवटा सतह हुन्छ, जहाँ छवटा सतह भएको कारण चारैतिर छैतिरबाट हेर्ने हो भने यसरी हेर्दा छवटै पिरामिड बन्छन्। छवटा पिरामिडको आयतन एउटा घनको आयतन हुन्छ। कसरी भने छवटा पिरामिड एउटा घनमा छवटा पिरामिडहरू हुने भएकाले छवटा पिरामिडको आयतन एउटा घनको आयतन हुन्छ। एउटा पिरामिडको आयतन is equal to 1, एका मुनि छ घनको आयतन हुन्छ। कसरी भने एउटा पिरामिड छ घनमा जम्मा छवटा भाग हुन्छ र पिरामिडमा जम्मा एउटा पिरामिड हुँदाखेरि घनमा छवटा पिरामिड हुने भएकाले एका मुनि छ हुन्छ। घनको एका मुनि छ आधारको क्षेत्रफल इन्टु उचाइ। घनमा हेर्ने हो भने छवटा भाग हुन्छ र यसमा पिरामिडको आयतनका लागि हामीले एका मुनि छ आधारको क्षेत्रफल इन्टु उचाइ गर्नुपर्छ। एका मुनि 3 आधारको क्षेत्रफल इन्टु एल बाई टू।
अनि एल बाई टूको कसरी भएको?
यसमा जम्मा दुईवटा भाग, यता र यसरी हेर्नु भने दुईवटा भाग हुन्छ र लम्बाइ
दुईवटा पिरामिड हुन्छ।
दुईवटा पिरामिड हुन्छ।
हुन्छ र एउटा पिरामिडको उचाइ निकाल्नलाई घनको आयतनले दुईले भाग गर्दा एउटा पिरामिडको उचाइ आउँछ। ल धन्यवाद।